हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँजस्तो आइतबारको दिन चाहिँ तपाईहरुको कमेन्टको रिप्लाई लिएर तपाई सामु उपस्थित भएका छौँ। साथीहरू, सधैँजस्तो पहिला हामीले कुरा गरौँ तपाईहरुमध्ये धेरैजसो साथीहरूले चाहिँ सोध्नुभएको चाहिँ क्वेसनको बारेमा, जुन चाहिँ फेसबुकमा पनि मलाई त्यही नै सोध्नुभएको थियो कि चाहिँ जुन रियलमीले कुरा गरौँ न, होइन, रियलमी नेपालले चाहिँ दुईवटा मोबाइलहरूलाई चाहिँ नेपाली बजारमा लन्च गरेको छ र चाहिँ प्रो भेरिएन्ट्सको मोबाइलहरू चाहिँ नेपाली बजारमा चाहिँ कहिले आउँछ र किन चाहिँ रियलमीले आफ्नो प्रो भेरिएन्ट्सलाई चाहिँ नेपाली बजारमा लन्च गर्दैन भनेर प्रायः चाहिँ रियलमीकै बारेमा एकदमै बढी मात्रा चाहिँ क्वेसनहरू चाहिँ आएको छ। टु बी अनेस्ट साथीहरू, आजको डेटसम्म चाहिँ हामीसँग पनि कुनै पनि यस्तो अपडेट छैन। हामीले चाहिँ उहाँलाई चाहिँ इमेल गर्दाखेरि पनि हामीले तपाईँलाई अपडेट गर्छौँ, this and that भन्ने मात्र कुरा आएको छ। रियलमी नेपालले चाहिँ आफ्नो चाहिँ राम्रो मोबाइललाई र चाहिँ मोबाइलहरूलाई चाहिँ पहिले नेपाली बजारमा चाहिँ किन लन्च गर्दैन यसको बारेमा चाहिँ अझसम्म पनि अपडेट छैन। त्यही हो, अब धेरै बिक्दैन, this and that, that is something else, तर चाहिँ तिनीहरूले त्यस्तो कुनै पनि गरिरहेका छैनन्। र चाहिँ अर्को चाहिँ सामसुङ ग्यालाक्सीको जुन 7000 एमएचवाला ब्याट्रीवाला मोबाइल चाहिँ नेपाली बजारमा कहिले आउँछ भन्ने कुरा आएको छ भनेपछि सायद चाहिँ अब यो चाहिँ आउने कुरा थियो, अझसम्म चाहिँ कुनै पनि यस्तो अफिसियली अपडेट त छैन होइन। सायद हामी चाहिँ एन्ड अफ this इयरसम्म चाहिँ नेपाली बजारमा चाहिँ सामसुङको यो मोबाइलहरूलाई पनि देख्न सक्नेछौँ। यसै गरी चाहिँ कुन चाहिँ मोबाइल किन्दा राम्रो हुन्छ भनेर चाहिँ मलाई फेसबुकमा चाहिँ धेरैले सोध्नुभएको थियो, जसको बारेमा चाहिँ मैले अलरेडी नै एउटा भिडियो बनाइसकेको थिएँ कि हामीले चाहिँ मोबाइलहरू किन्दाखेरि चाहिँ कुन कुन कुराहरूमा चाहिँ ध्यान दिन पर्ने हुन्छ। त्यो चाहिँ एक्ज्याक्टली हो कि मेरो रिभ्यू हेरेर अरू कसैको रिभ्यू हेरेर तपाईँलाई साथीभाइहरूले चाहिँ यो किन भनेर भन्नुभन्दा पनि तपाईँलाई चाहिँ के को लागि चाहिँ मोबाइल चाहिएको छ, फोटोग्राफी गर्नको लागि, गेम खेल्नको लागि, त्यही अनुसार तपाईँहरूले चाहिँ आफूलाई चाहिने प्रोसेसर, क्यामेरा यो सबै कुराहरू चुज गरेर किन्नु भने चाहिँ राम्रो हुन्छ। जसको बारेमा चाहिँ मैले चाहिँ अलरेडी नै भिडियो चाहिँ बनाइसकेको छु र तपाईँहरूमध्ये धेरैजसो साथीहरूलाई चाहिँ फेसबुकमा चाहिँ मैले चाहिँ अलरेडी नै रिप्लाई पनि दिइसकेको छु। यदि मैले चाहिँ तपाईँहरूमध्ये कुनै साथीहरूको फेसबुकमा चाहिँ जो म्यासेज गर्नुहुन्छ नि तपाईँको रिप्लाई दिन नसकेको भए या नदिएको भए I'm really sorry, busy भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ कहिले दिन सकिँदैन। सो फर that होइन, I'm really sorry. तर चाहिँ हामीले चाहिँ क्युएनएमा चाहिँ डेफिनेटली दिनेछौँ र तपाईँसँग चाहिँ यदि फेसबुकमा हाम्रो क्वेसन आएन भने चाहिँ ह्यासट्याग गरेर चाहिँ आस्क प्रवीण भनेर चाहिँ कमेन्ट गर्नुभयो भने चाहिँ डेफिनेटली हामीले चाहिँ होइन सन्डेमा चाहिँ पिकअप त गर्ने नै छौँ। यसको साथ साथीहरू, I would like to say one thing कि होइन, भिजन 2021 होइन, जुन चाहिँ अब आउन लागेको साल जुन छ 2021मा चाहिँ टेक नेप्स च्यानलमा चाहिँ केही चेन्जेस गरौँ भन्ने जस्तो मलाई लागिरहेको छ। तपाईँलाई थाहा नै छ, तपाईँहरूमध्ये धेरै जसो साथीहरू चाहिँ हाम्रो चाहिँ फर्स्ट डेबाट नै यो च्यानलमा हुन्छ भने चाहिँ फर्स्ट डेबाट हामी चाहिँ हल्का हल्का ग्रो गरेर गइरहेका छौँ होइन, एज पर डिमान्ड। सो तपाईँहरूको चाहिँ रिक्वेस्ट अनुसार नै हामी चाहिँ च्यानललाई चाहिँ त्यो अनुसार चाहिँ मोडिफाईहरू गरेका छौँ, त्यो अनुसार चाहिँ हामीले चाहिँ ग्रोथहरू गरेका छौँ भनेपछि अहिले पनि 2021मा पनि हामीले चाहिँ केही चेन्जेसहरू चाहिँ ल्याउने तयारी गरिरहेका छौँ। सो हामी चाहिँ टेक इन्डस्ट्रीलाई मात्र फोकस, टेक इन्डस्ट्री भन्दा पनि होइन, त्यही मोबाइलको प्राइसहरू यतिलाई मात्र फोकस नगरे पनि ट्रिक्स एन्ड टिप्सहरू कम्प्युटरलाई पनि हामी त्यसमा लिएर आउने तयारी गरेका छौँ, कम्प्युटरहरूको बारेमा, ल्यापटपहरूको बारेमा र अरू चाहिँ टेक्नोलोजीहरूको बारेमा। यसको साथसाथ चाहिँ हामीले चाहिँ फ्राइडेमा चाहिँ स्पेसल एपिसोड राख्ने कुरा गरेका छौँ, जुन चाहिँ फ्राइडे फर फन या चाहिँ फ्राइडे फर फन, हामी त्यसमा चाहिँ गेम खेल्नेछौँ। गेमको बारेमा चाहिँ हामीले कुराहरू गर्नेछौँ क्या, त्यो चाहिँ ट्रिपल ए गेमहरू भयो, मोबाइलको गेमहरू भयो, गेमहरू चाहिँ हप्तामा एकचोटि हामीले गेमहरू खेल्नेछौँ र गेमहरूको बारेमा चाहिँ हामीले कुरा गर्नेछौँ। तपाईँले सजिलो तरिकाले फ्रीमा कहाँबाट गर्नुहुन्छ भन्दा तपाईँहरूसँग चाहिँ गेमको बारेमा कुनै पनि तपाईँसँग कन्फ्युजन छ, तपाईँलाई जिज्ञासा छ भने तपाईँले चाहिँ हाम्रो त्यो कमेन्टमा त्यो भिडियोमा चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र नेक्स्ट भिडियोमा चाहिँ हामी चाहिँ तपाईँहरूको चाहिँ हल्का चाहिँ त्योहरू पनि लिएर चाहिँ हामी चाहिँ अरू भिडियोहरू पनि खेल्नेछौँ। फ्राइडे फर फनको चाहिँ इन्ट्रोडक्सनको भिडियो मैले अलरेडी नै अपलोड गरेको छु। यदि तपाईँले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने कृपया त्यो भिडियो हेर्नु होला र आफ्नो सल्लाह र सुझावहरू चाहिँ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ डेफिनेटली चाहिँ लेख्नु होला। यसको साथसाथ चाहिँ मैले के सोचेको छु भने 2021 चाहिँ हामीले चाहिँ पोल राख्नेछौँ कि एभ्रिडे हामीले पोलहरू पनि राख्छौँ, त्यो पनि अब मलाई भन्नु होला कि त्यो राख्दा राम्रो हुन्छ या हुँदैन। एभ्रिडे हामीले चाहिँ पोलहरू राख्ने चाहिँ तयारी गरिरहेका छौँ। यसको साथसाथै अरू धेरै चेन्जेसहरू पनि हामीले तयारी गरिरहेका छ। सो वान मोर थिङ है, अब भिडियो चाहिँ हल्का लामो भयो, हाम्रो really sorry for that. One more thing के भनेपछि चाहिँ जुन प्रवीण भन्ने च्यानल तपाईँ देखिराख्नु भएको छ, जुन चाहिँ मेरो पर्सनल थियो र यो च्यानल भनेको एकदमै पुरानो हो। यसमा चाहिँ हामीले चाहिँ पहिला चाहिँ विभिन्न भिडियो राख्ने ह्याक भन्न मिल्दैन होइन, क्र्याकिङ गर्ने र त्यस्तो सम्बन्धी अरू कुरा चाहिँ हामीले गर्थ्यौँ भने युट्युबमा भन्न मिल्दैन नि त। त्यो यस्तो खालको चिजहरू राख्थ्यौँ हामीले, सफ्टवेयरहरूलाई कसरी क्र्याक गर्ने, फ्री सफ्टवेयर कहाँबाट डाउनलोड गर्ने, गेमहरूको बारेमा त्यस्तो भिडियोहरू बनाउँथ्यौँ। तर चाहिँ युट्युबको चाहिँ नयाँ रुल्स र रेगुलेसनले गर्दाखेरि चाहिँ मैले सम्पूर्ण भिडियोलाई चाहिँ हटाउनु पऱ्यो। त्यसपछि मैले 4-5 वर्षपछि मात्र चाहिँ टेक नेप्स भनेर चाहिँ बनाएको भनेपछि अब चाहिँ अलमोस्ट 7 वर्षपछि चाहिँ मैले त्यहाँ एउटा भिडियो हालेको छु। त्यहाँ चाहिँ हामीले चाहिँ अर्कै भिडियो हाल्नेछौँ, फन भिडियोहरू चाहिँ लाइफस्टाइल र मेरो बारेमा तपाईँले जान्न चाहनुहुन्छ भने त्यो भिडियो चाहिँ तपाईँले चाहिँ इन डिटेल थाहा पाउनुहुन्छ कि म को हो, के गर्छु, कहाँ रहन्छु, what ever my जब, म के मतलब इन डिटेल त्यहाँ चाहिँ म चाहिँ राख्नेछु क्या, भ्लगहरू भयो, फनहरू। र हामी चाहिँ एउटा भिडियो चाहिँ अलरेडी नै त्यहाँ अपलोड गरिसकेका छौँ, जुन चाहिँ स्पाइसी नुडल्स भनौँ न, कोरियाको चाहिँ स्पाइसी नुडल्सको बारेमा चाहिँ हामीले भिडियो अपलोड गरेका छौँ, त्यो भिडियो पनि अवश्य हेर्नु होला। लिङ्क चाहिँ डिस्क्रिप्सनमा तल दिनेछु, नभए तपाईँले चाहिँ पवित्र थापा खोज्नु हो भने चाहिँ सायद चाहिँ त्यो पहिले नै आउनेछ होइन, त्यहाँ चाहिँ पवित्र थापा पनि आउनेछ। यसै गरी आजको पहिलो कमेन्ट रहेको छ आर्य पौडेलले भन्नुहुन्छ ओनरको कहिले होइन गुगल सर्भिसको चाहिँ अपडेट आउँछ र चाहिँ हाम्रो पुरानो फोनहरूमा चाहिँ अटोमेटिकली आउँछ या हामीले चाहिँ डाउनलोड गर्नुपर्छ भन्ने कुरा राखेको छ। अब हुवावेले चाहिँ आफ्नो चाहिँ सब ब्रान्डलाई चाहिँ अलरेडी नै बेचिसकेको छ भनेपछि अहिले कन्फर्म भइसकेको छ, उनीहरूले बेचिसकेको छ र उनीहरूको केही पेपर वर्क चाहिँ भइरहेको छ भन्ने कुरा पनि आएको छ। र एउटा रिपोर्टको लागि हामीले मध्यनजर राख्ने हो भनेपछि चाहिँ एन्ड अफ this इयरसम्म चाहिँ हामीले चाहिँ सम्पूर्ण मोबाइलहरूमा चाहिँ अपडेट चाहिँ पाउनेछौँ र हामीसँग चाहिँ यदि चाहिँ ओनरको पुरानो मोबाइल छ भनेपछि पनि ओनरको मोबाइलहरूमा चाहिँ अटोमेटिकली अपडेट आउँछ र हामीले चाहिँ अपडेट गर्ने साथ चाहिँ हामीले चाहिँ गुगलको सम्पूर्ण प्ले स्टेसनहरू जति पनि छ नि उनीहरूको सर्भिसहरू त्यो चाहिँ हामीले देख्न सक्छौँ। र पुरानो यदि हामीले कुरा गर्ने हो भने त पुरानोबाट त हटेकै छैन नि होइन, त्यति धेरै जति पनि पुरानो छ नि 2019 भन्दा पुरानो भएको मोबाइलहरूमा त त्यहाँ त हटेकै छैन भनेपछि अझै हल्का काम नगर्ने कुनै कुनै मोबाइलले गर्दैन, तर त्यहाँ चाहिँ काम चाहिँ गरिरहेको छ। यसै गरी आशिषले भन्नुहुन्छ माइक्रोम्याक्स इन नोट 1 नेपालमा कहिले लन्च हुन्छ भनेर भन्नु छ चाहिँ आशिष। यदि हामी चाहिँ होइन टु बी होनेस्ट के एक्चुअली चाहिँ अफिसियली रूपमा चाहिँ कुनै पनि यस्तो अपडेट छैन, तर चाहिँ लिक्सहरूमा रहेको छ कि एन्ड अफ this इयरसम्म चाहिँ हामीले यो मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ देख्न सक्नेछौँ अफिसियली रूपमै। तर हामी चाहिँ ग्रे मार्केटमा चाहिँ आजभन्दा भोलि भन्दा 2-3 दिनभित्र तपाईँले चाहिँ ग्रे मार्केटमा चाहिँ यो मोबाइलहरूलाई चाहिँ देख्न सक्नुहुनेछ। यसै गरी पङले भन्नुहुन्छ मोबाइल क्यामेरा चाहिँ सोनीको राम्रो हुन्छ कि सामसुङको भन्नुभएको छ। सेन्सरको यदि हामीले कुरा गऱ्यो भने चाहिँ स्यामसुङको भन्दा पनि सोनीको सेन्सरहरू चाहिँ एकदमै राम्रो हुन्छ। जब पनि तपाईँहरूले चाहिँ क्यामेरा फोकस मोबाइलहरू किन्नुहुन्छ भने चाहिँ मेगा पिक्सल डजन्ट म्याटर भन्ने कुरा थाहा छ तपाईँलाई। तर चाहिँ कहिले चाहिँ एआई टेक्नोलोजीहरू छ भने त्यहाँ चाहिँ हल्का ठाउँमा चाहिँ डिफ्रेन्स चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। 48 र 64मा चाहिँ र 64ले चाहिँ एआई टेक्नोलोजीलाई युज गरेको हुन्छ भने चाहिँ त्यहाँ चाहिँ हल्का डिफ्रेन्स चाहिँ तपाईँले देख्नुहुन्छ। It's sometime method होइन। यसको साथसाथ चाहिँ मेन भनेको चाहिँ हाम्रो चाहिँ अब सेन्सर नै हेर्नुपर्ने हुन्छ र तपाईँ चाहिँ यदि क्यामेरा वाला मोबाइललाई किन्न चाहनुहुन्छ भने चाहिँ सोनीको सेन्सरवाला किन्नु हो भने चाहिँ एकदमै राम्रो हुन्छ। यसको मतलब यो होइन कि सामसुङको नराम्रो हुन्छ, सामसुङको पनि राम्रो हुन्छ, तर चाहिँ सोनी is much better. यसै गरी गेम ट्रेलरले भन्नुहुन्छ क्यामेराको लागि कुन बेस्ट हुन्छ, Redmi Note 9 Pro Max र Samsung Galaxy M31। यिनीहरू चाहिँ दुइटै चाहिँ अलमोस्ट नै सेम नै छ भन्दा पनि हुन्छ। हाम्रो चाहिँ डेप्थ सेन्सरको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ सामसुङमा चाहिँ 5 मेगा पिक्सलको हामीले डेप्थ सेन्सर देख्न सक्छौँ, त्यो चाहिँ एकदमै राम्रो हो। यसको चाहिँ अब यदि हामीले चाहिँ इन डिटेल हेर्ने हो भने चाहिँ यिनीहरूको चाहिँ अलमोस्ट नै सेम नै रहेको छन्, चाहिँ मेगा पिक्सल सेम रहेको छन्, क्यामेराको चाहिँ सेन्सरहरू सेम युज गरेका छन् र यिनीहरू चाहिँ दुइटैले चाहिँ सेम टेक्नोलोजीलाई युज गरेको छ भने चाहिँ डजन्ट म्याटर तपाईँलाई चाहिँ कुन चाहिँ मनपर्छ तपाईँले चाहिँ त्यो पिकअप गर्दा हुन्छ। तर डेप्थ सेन्सरको लागि तपाईँले चाहिँ फोकस गर्नुहुन्छ भने चाहिँ go for Samsung Galaxy M31। यसको चाहिँ डिस्प्ले र क्यामेरा चाहिँ राम्रो रहेको छ। आर्यले भन्नुहुन्छ Redmi Note 9 को क्यामेरा र गेमिङ रिभ्यू गर्नु पर्यो। ओके फाइन, म चाहिँ यसको लागि हेर्छु अनि चाहिँ टाइम मिल्छ भने चाहिँ म चाहिँ डेफिनेटली यसको चाहिँ गर्नेछु। यसै गरी आशिषले भन्नुहुन्छ युट्युबरहरूले गिभ अवेहरूमा साँच्चै नै अडियन्सहरूबाट चुज गर्छ कि फ्यामिली मेम्बरहरूको फेक एकाउन्ट बनाएर? अब यसको हामीले भन्ने पर्यो भने चाहिँ सायद चाहिँ को कोले के के गर्छ भन्दा पनि होइन, युट्युबमा जुन पनि रुल्स एन्ड रेगुलेसन छ त्यो चाहिँ कस्तो हुन्छ भनेपछि हामीले चाहिँ फ्यामिली मेम्बरलाई चाहिँ राखेर फेक एकाउन्ट गरेर त्यसलाई मात्रै चुज गर्नुपर्छ भन्ने चाहिँ हुँदैन, किनभने चाहिँ उनीहरूले चाहिँ प्रायः चाहिँ लाइभ गरेको हुन्छ। लाइभ गर्दाखेरि चाहिँ त्यो चाहिँ अटोमेटिकली नै सफ्टवेयरले पिक गर्ने हो, नाम चाहिँ सफ्टवेयरले पिक गर्छ भने चाहिँ मलाई जहाँसम्म लाग्छ कि यो चाहिँ सही हो। अनि त्यस्तो चाहिँ त्यस्तो नराम्रो तरिकाले नगर्ला, सायद कोही कोहीले गर्छ होला, त्यो त आफ्नो ठाउँमा छ। तर जति पनि युट्युबरहरूले चाहिँ तपाईँहरूले चाहिँ लाइभ गरेर देखाउँछ नि, जब लाइभ भिडियोहरू चाहिँ उनीहरूले गरेको चाहिँ त्यहाँ चाहिँ त्यस्तो गर्ने चाहिँ चान्सै हुँदैन। जसको नाम आयो डेफिनेटली चाहिँ अटोमेटिकली चाहिँ नेम पिकर गर्छ छ भने चाहिँ होइन, त्यस्तो फेकहरू चाहिँ भन्न चाहिँ मिल्दैन। तर चाहिँ मोबाइलहरू चाहिँ पुग्ने ठाउँमा या चाहिँ कुनै पनि गिभ अवे पुग्ने ठाउँमा चाहिँ केही ढिलो चाहिँ हुने चाहिँ सम्भावना रहेको छ। तर जहाँसम्म मलाई लाग्छ सबैले चाहिँ फेक गर्दैन होला, चाहिँ गर्छ नि म भन्दैन, किन भनेपछि अब नाम चाहिँ अटोमेटिक पिक गर्छ। जो जसले लाइभमा गर्नुहुन्छ नि उहाँले चाहिँ डेफिनेटली that's no way के लाइभ हुन्छ अनि त्यो उहाँले चाहिँ डाइरेक्ट नै होइन अब नाम आफैले पिक गर्ने होइन, त्यहाँ अब धेरैले नाम हालेको हुन्छ, ठ्याक्कै सफ्टवेयरले पिकअप गर्ने हो नि त नाम त होइन, नाम त सफ्टवेयरले पिक गर्छ। अब ठ्याक्कै यही नाम पिक गर भनेर चाहिँ गरेको चाहिँ हुँदैन के। यसै गरी स्पार्कले भन्नुहुन्छ रियलमीले किन मोबाइल सिरिजहरूको प्रो भेरिएन्ट चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्दैन? त्यो चाहिँ क्वेसन चाहिँ मलाई पनि छ र धेरैले चाहिँ मलाई चाहिँ यही नै सोध्नु भएको थियो। खै रियलमी चाहिँ स्पेसल चाहिँ आफ्नो मोबाइललाई चाहिँ नेपाली बजारमै ढिलो लन्च गर्छ र चाहिँ राम्रो मोबाइलहरूलाई चाहिँ नेपाली बजारमा चाहिँ उसले चाहिँ लन्च गर्दै गर्दैन। रियलमी स्पेसली चाहिँ मिडल इस्ट, युरोप र चाहिँ इन्डियालाई मात्र चाहिँ टार्गेट गरेको चाहिँ हामीले पनि देखेका छौँ। खै I don't know exactly किन हो किन होइन, अब चाहिँ एकदमै ढिलो चाहिँ लन्च गर्छ। अझ रियलमी 7 चाहिँ बल्ल चाहिँ नेपाली बजारमा आएको छ भने चाहिँ बाँकीको खै के हो के हो, रियली टु बी अनेस्ट होइन, रियलमीको यदि हामीले कुरा गर्ने हो भने चाहिँ म पनि अपसेट नै छु कि रियलमी नेपालबाट चाहिँ उनीहरूले चाहिँ कुनै पनि मोबाइललाई चाहिँ राम्रो तरिकाले चाहिँ लन्च पनि गरेको छैन, उनीहरूको रिस्पोन्स पनि त्यति राम्रो छैन। सर्भिस सेन्टरकै कुरा गर्ने हो भने चाहिँ तपाईँहरूलाई थाहा नै छ। आर्यले भन्नुहुन्छ रियलमीको चाहिँ होइन बड एयर न्योन भर्सेस रेडमीको सोनिक बेसमा कुन राम्रो हुन्छ भन्नुको छ। मेन त चाहिँ तपाईँलाई चाहिँ कस्तो खालको मनपर्छ। अब हामीले चाहिँ रियलमीको कुरा गर्ने हो भने चाहिँ एयरबड हो होइन, अनि चाहिँ अर्को चाहिँ यदि हामीले चाहिँ रेडमीको कुरा गर्ने हो भने चाहिँ उता अब नेक ब्यान्ड हो, यो दुइटा चाहिँ डिफ्रेन्ट भइहाल्यो। यसको साथसाथै यदि हामी चाहिँ ब्याट्री ब्याकअपको कुरा गर्ने हो भने चाहिँ ब्याट्री ब्याकअपकै कुरा गर्ने हो भने चाहिँ ब्याट्रीको अब नेक ब्यान्ड जुन छ त्यसले चाहिँ 12 घन्टासम्म धान्छ भन्ने कुरा आएको छ भनेपछि जुन उनीहरूको चाहिँ रियलमीको चाहिँ ऊ चाहिँ 17 घन्टा चाहिँ धान्छ क्या। अब चाहिँ त्यो चाहिँ एकदमै राम्रो 17 आवर, किनकि उनीहरूको बक्समा चाहिँ फुल चार्ज भएको हुन्छ, पछि तपाईँ चाहिँ चार्ज गऱ्यो भने चाहिँ 17 आवरको चाहिँ उसले चाहिँ ब्याकअप दिन्छ भनेपछि यो चाहिँ डिफ्रेन्ट हुन्छ। मेन चिज हुन्छ कि तपाईँ चाहिँ कुन चिजमा चाहिँ कम्फोर्टेबल हुन्छ त्यो पनि हुन्छ र प्राइस पनि हुन्छ। प्राइसको चाहिँ हामीले यो कुरा गर्ने हो भने चाहिँ जुन चाहिँ रियलमीको छ त्यसको चाहिँ 5000 भन्दा माथि नै पर्छ भनेपछि अब चाहिँ रेडमीको चाहिँ 2000 समथिङको चाहिँ तपाईँहरूले चाहिँ सजिलो तरिकाले चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। मेन चाहिँ तपाईँहरूले चाहिँ कसो ब्याट्रीले तपाईँले फोकस गर्नुहुन्छ होइन, जस्तै अब यहाँ लगाएर पनि हुन्छ, नेकमै चाहिँ झुन्डाउनु मन छैन भने चाहिँ तपाईँले चाहिँ अब रियलमीमै जानु पनि हुन्छ होइन। म चाहिँ अब होइन प्राइसहरू हेर्छु सबै राम्रो हेर्छु भने चाहिँ neck band is fine for you के। त्यो चाहिँ अब चाहिँ मेन कुरो तपाईँमा हुन्छ, तपाईँलाई कुन चाहिँ चाहिँ मनपर्छ, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि, सेम सेम नेक ब्यान्ड भएको भए चाहिँ बल्ल कम्पिटिसन चाहिँ हुन्थ्यो। यसै गरी चाहिँ चण्डल ग्यामरले भन्नुहुन्छ brother Redmi Note 9S and Realme 7i मा कुन राम्रो हुन्छ? आँखा चिम गरेर Redmi Note 9S राम्रो हुन्छ, किनभने उनीहरूको चाहिँ जिपियु चाहिँ एकदमै राम्रो छ। Snapdragon 720G को चाहिँ प्रोसेसर उसले युज गरेको छ भने चाहिँ Realme 7i ले चाहिँ Snapdragon 662 को चाहिँ प्रोसेसर युज गरेको छ। क्यामेरा डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ Realme 7i मा चाहिँ क्यामेरा चाहिँ 64 मेगा पिक्सलको रहेको छ भने चाहिँ उसमा चाहिँ 48 मेगा पिक्सलको क्यामेरा रहेको छ। क्यामेरालाई हामीले हेर्ने हो भने चाहिँ अब त्यो तर चाहिँ हामीले चाहिँ ओभरअल कुरा गर्ने हो भने चाहिँ Redmi Note 9S नै म भन्न चाहन्छु, किनभने प्रोसेसर राम्रो रहेको छ, ब्याट्री डिपार्टमेन्टमा पनि राम्रो रहेको छ र क्यामेराको रिजल्ट त 48 मेगा पिक्सल पनि एकदमै राम्रो हुन्छ। यसै गरी चाहिँ अमनले भन्नुहुन्छ कि please tell me Acer Swift 3 होइन नेपाली बजारमा चाहिँ एभाइलेबल छ या छैन भनेर उहाँले भन्नुहुन्छ। तपाईँले चाहिँ नेपाली बजारमा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। ITTI को वेबसाइटमा जानु होला, त्यहाँबाट तपाईँले सजिलो तरिकाले चाहिँ यो ल्यापटपलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी सनमले भन्नुहुन्छ सर्ट भिडियो बनाउनु न है, अति नै लङ भिडियो भयो भन्नुभएको छ भने चाहिँ फर्स्ट अब चाहिँ त्यसको बारे चाहिँ म तपाईँहरूसँग चाहिँ होइन एकचोटि चाहिँ सल्लाह नै ल्याउँछु। 2021 भिजन चाहिँ जुन चाहिँ हामी स्टार्टिङमा कुरा गरेको थियौँ सेम नै म त्यही गर्छु। म चाहिँ एउटा पोल राख्छु कि हाम्रो भिडियो चाहिँ कहाँसम्मको चाहिँ लामो हुनुपर्छ भनेर चाहिँ म पोल राख्नेछु। डेफिनेटली यदि तपाईँहरूमध्ये धेरै साथीहरूले चाहिँ भोट गर्नुभयो भने त्यहाँ चाहिँ पार्टिसिपेट गर्नु होला। तपाईँहरूको चाहिँ कस्तो खालको चाहिएको छ, तपाईँहरूको चाहिँ तपाईँले के चाहिँ एक्सपेक्ट गर्नुभएको छ त्यस्तै चाहिँ लामो या छोटो भिडियो चाहिँ तपाईँले चाहिँ यो च्यानलमा चाहिँ 2021 बाट चाहिँ देख्न सक्नुहुनेछ। यसै गरी आर्य पौडेलले नै भन्नुहुन्छ Redmi Note 10 4G variants नेपालमा चाहिँ 24,000 रुपियाँमा आउँछ भन्नुको छ। यदि हामीले रुमर्सहरूकै कुराहरूलाई मध्यनजर राख्ने हुन्छ, अब रेडमीको चाहिँ कुन सिरिज आउँछन् त्यो चाहिँ नोभेम्बर 26 मा थाहा हुन्छ। 9 होइन Redmi Note 9 5G या चाहिँ 10 4G भनेर आउँछ, खै के हो के पुरा कन्फ्युजनै कन्फ्युजन छ। यदि चाहिँ यो मोबाइल चाहिँ नेपाली बजारमा आयो भने चाहिँ 25 देखि लिएर चाहिँ 30,000 रुपियाँको बिचमा आउँछ भन्ने कुरा पनि आएको छ। मेन चाहिँ यहाँ कन्फ्युजन छ, यिनीहरूको चाहिँ प्रोसेसरमा कन्फ्युजन छ र नाममा त धेरै कन्फ्युजनै कन्फ्युजन रहेको छ। त्यसले गर्दाखेरि यो फोर स्योर हामी चाहिँ 25,000 रुपियाँसम्म चाहिँ नेपाली बजारमा चाहिँ यो मोबाइल चाहिँ पर्चेस गर्न सकिने सम्भावना चाहिँ रहेको छ। र साथीहरू आजलाई यति नै। यदि तपाईँहरूमध्ये कुनै साथीहरूको चाहिँ क्वेसनहरू चाहिँ यो विकमा नआएको भए चाहिँ I'm really sorry. जब पनि तपाईँहरूले चाहिँ आफ्नो जिज्ञासाहरू लेख्नु चाहिँ नि ह्यासट्याग लगाएर चाहिँ आस्क पविन्द्र लेखेपछि आफ्नो जिज्ञासाहरू लेख्नु होला। डेफिनेटली हामीले चाहिँ त्यो क्वेसनहरूलाई चाहिँ एभ्री विकमा चाहिँ पिकअप त गर्ने नै छौँ। यसको साथसाथै 2021 चाहिँ हामी चाहिँ भिजनहरू चाहिँ हल्का चेन्जेस गर्नेछौँ, हामी चाहिँ कुराकानी पनि गर्नेछौँ न। म ट्राई गर्छु कि लाइभमा आउने टाइम मिलेसम्म चाहिँ म लाइभमा पनि आउनेछु। साथै हामीले चाहिँ अर्को एउटा जना मेरो आफ्नो पर्सनल जुन च्यानल रहेको छ पविन्द्र थापा, एकदमै पुरानो च्यानल हो, त्यहाँ भिडियोहरू पनि थियो, सायद तपाईँहरूमध्ये धेरै जसो साथीहरू मलाई त्यहाँ चिन्नु पनि हुन्थ्यो होला होइन, बाई पर्सनली नचिने पनि त्यो च्यानलमा तपाईँ जानु सायद पहिलाको चाहिँ मेमोरीहरू चाहिँ आउँथ्यो होला सायद चाहिँ। अब हाम्रो च्यानलको नाम चाहिँ डिफ्रेन्ट राखेको, पहिला चाहिँ भ्याम्पायर भनेर राखेका थियौँ भनेपछि त्यसलाई चाहिँ अब टोटली हटाइसकेका छौँ होइन युट्युबको रुल्स एन्ड रेगुलेसनले गर्दाखेरि चाहिँ। So that is the same thing. त्यहाँ पनि हामीले चाहिँ होइन आफ्नो चाहिँ भ्लगहरू भयो होइन, पर्सनल चाहिँ फनी भिडियोजहरू कस्तो हुन्छ कस्तो त्यो लाइफस्टाइलको भिडियोहरू चाहिँ हामी चाहिँ त्यहाँ हाल्नेछौँ भनेपछि।
डेफिनेटली त्यहाँबाट पनि हामी चाहिँ एकदमै राम्रो तरिकाले कनेक्सन चाहिँ हाम्रो चाहिँ बन्ने नै छ। र साथीहरू, हामी चाहिँ होइन 100K को रोडमा चाहिँ आइसकेको छ भनेपछि प्लिज अनि यदि तपाईँहरूले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। यो च्यानल चाहिँ तपाईँले आफ्नो साथीभाइहरूसँग सेयर गर्नु होला र हामीले चाहिँ एउटा दुईवटा चाहिँ सब्सक्राइब गर्दाखेरि हामी छिटो नै 100K पुग्छौँ र 100Kमा चाहिँ हाम्रो गिभ अवे हुनेछ। त्यसपछि हामीले चाहिँ प्रत्येक महिना या कसरी हुन्छ त्यो अनुसार चाहिँ गिभ अवे चाहिँ हामीले चाहिँ डेफिनेटली चाहिँ गर्ने नै छौँ। डिफ्रेन्ट तरिकाको हामीले चाहिँ गिभ अवे गर्ने चाहिँ प्लान पनि गरेका छौँ भनेपछि let's see, हेरौँ के कस्तो हुन्छ। र यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र यो भिडियो चाहिँ साथीहरूसँग चाहिँ डेफिनेटली सेयर चाहिँ गर्नु होला। यति काम चाहिँ तपाईँले गर्नु होला है। र अर्को भिडियोमा त हाम्रो भेट हुनेछ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.